नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले मूर्खहरूका कथा लिएर आएको छु। आजको भिडियोमा भने मैले रमेश विकलद्वारा लेखिएको कथा संग्रह केही मूर्खहरूको कथाबाट मूर्खका कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू तपाईलाई मन पर्नेछन्। कथालाई कहाँबाट हेर्दै अथवा सुन्दै हुनुहुन्छ कृपया कमेन्टमा उल्लेख गर्नुहोला। कथाहरू के कस्ता लागिरहेका छन् त्यो पनि उल्लेख गर्नुहोला। आजभोलि भने मैले युट्युबको गाइडलाइन्स अनुसार कथा वाचन गर्ने मात्र नभइकन दृश्यलाई पनि मनोरञ्जनात्मक बनाउने प्रयास गरिरहेको छु। तसर्थ कथा प्रसारणमा केही ढिलाइ हुन सक्छ। यद्यपि म हरेक दिन जसो कथाहरू प्रस्तुत गर्ने प्रयास गरि नै रहेको छु। यही जानकारीका साथ लागौं आजको पहिलो मूर्खको कथा। कथाको शीर्षक उज्यालो पकड्न खोज्ने स्वाट। तराईको एउटा गाउँको एकजना स्वाटले एउटा घर बनायो। तराईको जंगलमा काठको दुःख थिएन। स्वाटले काठै काठको घर बनायो। घर बनाउँदा उसले बाहिरभित्र गर्ने एउटा ढोका मात्र बनायो। घरभित्र उज्यालो र हावा आउनका लागि झ्याल पनि राख्नुपर्छ भन्ने कुरा उसको स्वाठे बुद्धिले पत्तै पाएन। अब झ्याल नभएको घरभित्र कुनै बखत पनि उज्यालो पस्दैन थियो। कुन दिन कुन रात घरभित्र 24 घण्टा अँध्यारो। केही दिन त स्वाटले यसको कुनै ख्याल नै गरेन, तर बिस्तारै बिस्तारै उसलाई उज्यालो नपाएर अप्ठ्यारो लाग्न थाल्यो। अँध्यारोले कोठैमा घाँटी अठ्याउला कि झैँ लाग्न थाल्यो। ऊ कसरी भित्र उज्यालो ल्याउन सकिन्छ भन्ने कुरा ठम्याउन नसकेर हैरान भयो। सोच्दा सोच्दा आखिर उसको गेदीमा एउटा जुक्ति पस्यो। आफ्नो अक्कलमा मनमा नै दङ्ग परेर स्वाठे उठ्यो। उसले एउटा बिर्को लाउन हुने टिनको भाँडो लियो र ऊ बाहिर गयो। खुला ठाउँमा बसेर उसले त्यस भाँडोको मुख सूर्यतिर फर्कायो। त्यसपछि उज्यालो पसेपछि उसले हत्तनपत्त टिनको मुख बन्द गर्यो। अब त उज्यालोलाई पक्रिए भनेर मनमा नै दङ्ग पर्दै टिनको भाँडो लिएर ऊ हतार हतार घरभित्र पस्यो। उसले एउटा कोठामा गएर बडो जतनले भाँडोको बिर्को उघार्यो, तर ज्यात्तेरे भाँडाभित्र पक्रेर ल्याएको उज्यालो त कहाँ भागेछ कहाँ। बिर्को थुनेको थुनै कसरी भाग्यो त्यो उज्यालो? स्वाठे तीन छक्क पर्यो। अबको पल्ट त भाग्नै नसक्ने गरी थुनेर ल्याउँछु भन्ने मनमा नै अठोट गरेर स्वाठे फेरि भाँडो लिएर बाहिर निस्कियो। पहिले जस्तै भाँडातिर उज्यालो भरेर टम्म बिर्को थुनेर हतार हतार गर्दै ऊ घरभित्र पस्यो। यसपल्ट त उज्यालो पक्कै पनि उम्कन पाएको छैन भन्ने निदो गरेर उसले भाँडो खोल्यो, तर यसपल्ट पनि फुस्सा, कोठामा उज्यालो आउँदै आएन। यस्तै रीतले स्वाठेले धेरैपल्ट उज्यालोलाई टिनको भाँडोमा थुनेर घर ल्यायो, तर घरभित्र पस्दा पस्दै उज्यालो त कुन सड्का भागिसक्दो रहेछ स्वाठे पत्तै पाउँदैन थियो। यसरी स्वाठे हैरान भयो। ऊ पुरपुरामा हात राखेर आँगनमा टुक्रुक्क बस्यो। त्यसै बेला पल्लो गाउँको चङ्खे टुप्लुक्क आइपुग्यो। स्वाठेलाई पुरपुरामा हात लाएर बसेको देखेर ऊ त्यहाँ अडियो अनि उसले सोध्यो, किन के भयो ए जेठा, किन पुरपुरामा हात लाएर बसेका? भाउजू बिरामी भइन् कि कसो? स्वाठेले सुइय सुस्केर हालेर भन्यो, के भनौ खै चङ्खे भाइ, मेरो त बुद्धिले कामै गर्दैन। यहाँ बाहिर यति झलमल्ल उज्यालो छ, मेरो घरभित्र भने त्यो कहिल्यै पस्दैन। यस उज्यालोलाई आफै समातेर भित्र लान्छु भनेर कति जमर्को गरे, तर जति बलियोसँग थुनेर लगे पनि भित्र पुर्याउँदा त कुन सड्का उम्कन्छ कुन सड्का, घरभित्र कहिल्यै पुग्दैन। स्वाठेका कुरा सुनेर चङ्खे मनमनै हाँस्यो। स्वाठेको बुद्धि देखेर उसले मनमनै सोच्यो, खाला स्वाठे, उज्यालोलाई समातेर थुन्न खोज्ने, यस्तै बुद्धि भएर त आमा बुबाले पनि सुहाउँदो नाम राखिदिएछन् स्वाठे। अनि उसले स्वाठेलाई सुन्ने गरी भन्यो, होइन, उज्यालोलाई कसरी थुनेर ल्याऊ त तिमीले? स्वाठेले रित्तो टिनको भाँडो देखाउँदै भन्यो, ए यसैमा थुनेर लान खोजेको, मरी काटेभित्र जाँदैन। अन्तर कुन्तर नछोडी टालटुल गरेर बिर्को थुन्यो, कुन सड्का उम्कन्छ कुन सड्का। मेरो बुद्धि त रिङ्न पो थाल्यो। लौ न बा चङ्खे, तिमीले कुनै जुक्ति जानेछौ भने भन। चङ्खेले घरको चारैतिर घुमेर हेऱ्यो। घरभित्र उज्यालो नपस्नको कारण उसले पहिलाइहाल्यो, झ्यालहरू भए पो उज्यालो छिर्थ्यो, झ्याल न स्याल कहाँबाट छिरोस् उज्यालो? कारण पत्ता लागेपछि उसले स्वाठेलाई हुस्सु दण्ड गर्ने विचार गर्दै भन्यो, लौ भाइ, म तिम्रो कोठामा उज्यालो लगिदिन्छु, तिमी मलाई मजुरी के दिन्छौ?
चङ्खे साँच्चै चङ्ख छ, ऊ जस्तै अड्को पनि फुकाउन सक्छ भन्ने कुरा स्वाठेलाई थाहा थियो। उसले कोठामा उज्यालो लगिदिन्छु भनेर बोल कबोल गरेपछि स्वाठे खुसी भयो। उसले चङ्खेलाई पिडोला मुसार्दै भन्यो, लौ बा चङ्खे भाइ, तिमीले त्यति गरिदियौ भने म जनमभर तिम्रो गुण मान्छु। गुनसुन मान्दै गरौँला, तर नगदी कति दिन्छौ? चङ्खेले स्वाठेका कुरालाई पन्छ्याएर सोध्यो। साँच्चै मेरो कोठामा उज्यालो लगिदियो भने म तिमीलाई 500 करेली करेली महेन्द्र मल्ली छन् छन् गनिदिन्छु। स्वाठेले 500 रुपियाँ दिने कबुल गरेपछि चङ्खेले उसँग एउटा करौती माग्यो। करौती लिएर ऊ घर पछाडि गयो अनि उसले घरको भित्ताका 2-3 ठाउँमा करौतीले चौकोर काटेर 2-3 वटा झ्याल बनाइदियो। नभन्दै झ्याल भन्नासाथ बाहिरबाट उज्यालो हाम फाल्दै कोठाभित्र पस्यो। अब कोठामा मनक्कै उज्यालो थियो। यो देखेर स्वाठे चकित भयो। बा, क्या चङ्खेको बुद्धि! तर जाबो करौतीले 2-3 ठाउँमा काट्दैमा यत्तिका उज्यालो सजिलै कोठामा आएको देखेर स्वाठेलाई मनमा नै पछुतो पनि लागिरहेको थियो। धत्तेरिका, यति सजिलैसँग उज्यालो कोठामा ल्याउन सकिने रहेछ नि अघि। चङ्खेलाई 500 खुवाउनु पर्यो। यति अकिल अघि आफैले लगाएको भए पनि त हुने नि। धिक्कार मेरो बुद्धि। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो मूर्खहरूको कथामा पहिलो कथा, उज्यालो पक्रन खोज्ने स्वाठ। लागौं अर्को कथातर्फ। कथाको शीर्षक सिकर्मी र दाइजो दिने पलङ। त्यसै देशको अर्को गाउँमा एकजना सिकर्मी थियो। ऊ पलङ, मेज, दराज जस्ता कुरा बनाउन बडो सिपालु थियो। छोरीलाई दाइजो दिनका लागि मानिसहरू उसैलाई पलङ बनाउने अर्डर दिन्थे। तर ऊ जति सिपालु थियो, उसको बुद्धि भने उत्तिकै भुत्ते थियो। त्यस सिकर्मीको पनि बिहा गर्ने बेलाकी एउटी छोरी थिए। ऊ आफ्नी छोरीलाई पनि सबैभन्दा राम्रो पलङ बनाएर दाइजो दिन चाहन्थ्यो, तर ऊ त्यो पलङ दाइजो दिनुअघि कसैलाई पनि देखाउन चाहँदैनथ्यो। त्यसैले उसले त्यो पलङ घरभित्रै बनाएर तयार पार्यो। पलङ तयार भयो। सिकर्मीले छोरीको बिहाको तयारी पनि गर्यो। भोलिपल्ट जन्ती आउने ठिक भयो। अब पलङ दाइजो दिने ठाउँमा राख्न घर बाहिर ल्याउनु पर्यो। उसले जडी जडाउ पलङ ढोकाबाट बाहिर निकाल्न खोज्यो। ढोका सानो थियो, त्यत्रो ठुलो सिङ्गो पलङ ढोकाबाट किन छिर्थ्यो र? जतिसुकै बल गरे पनि निकाल्न खोजे पनि कहिले दुईवटा खुट्टा बाहेक निस्कनै सक्दैनथ्यो। घन्टौँ घन्टौँ जमर्को गर्दा पनि पलङ बाहिर निस्केन। त्यसो भएपछि सिकर्मी झोक्कियो। उसले मुरमुरिँदै पलङ झिक्ने खुब जुक्तिहरू सोच्यो, तर बुद्धिमा कुनै जुक्ति छिरेन। आखिरमा उसले पलङ बाहिर ल्याउने एउटै उपाय देख्यो। त्यो उपाय के थियो भने ढोका भत्काएर पलङ बाहिर निकाल्ने। ढोका भत्काएर पलङ बाहिर लैजाउँ अनि फेरि ढोका बनाउला। मनमा नै यस्तो सोचेर सिकर्मी खन्तीले धमाधम गाह्रो भत्काउन थाल्यो। त्यसैबेला चतुरे खत्री घुम्दै घुम्दै टुप्लुक्क त्यहाँ आइपुग्यो। सिकर्मीलाई ढोका भत्काउन लागेको देखेर उसले सोध्यो, होइन के गर्न लागेको ए रामलाल दाई? हेर न चतुरे भाइ, सिकर्मी रामलालले भन्यो। उसका निधारमा पसिना फुटेका थिए। छोरीलाई दाजो दिउँ भनेर एउटा पलङ बनाएको, भोलिको बिहे भइसक्यो, पलङ बाहिर लैजाउँ भन्दा ज्यान काटे ढोकाबाट छिर्दैन, अनि के गर्ने? ढोका भत्काएर पलङ निकालौँ भनेर। अहिले ढोका भत्काएर पलङ निकालिहालौँ, ढोका भन्या फेरि बनाउँदै गरौँला, कसो? सिकर्मीका कुरा सुनेर चतुरे मनमा नै हाँस्यो। यस मूर्ख सिकर्मीलाई अलिकति हुस्सु दण्ड छेराउनै पर्यो भनेर उसले मनमा नै गुन्यो। अनि उसले सिकर्मीलाई भन्यो, हेर रामलाल दाई, ढोका नभत्काइकन म पलङ बाहिर ल्याइदिन्छु, किन ढोका भत्काउँछौ? ए, त्यसरी ढोका नभत्काई पलङ बाहिर ल्याइदियो भने म तिम्रो गुण मान्छु, रामलालले नपत्याएर भन्यो। हेर, कुरा भन्या खसरा मिठा, चतुरेले भन्यो, गुण मान्ने कुरा छँदैछ, यहाँ त नगद नारायणको कुरा छ। भन त, तिमीलाई ढोका भत्काएर फेरि बनाउनु पर्यो भने ज्याला कति लाग्छ? लाग्छ नि 200-250। डकर्मी ज्यामीको ज्याला छोइसक्नु छैन, रामलालले भन्यो। त्यसो भने मलाई 200 मात्र देऊ, म ढोका नबिगारिकन पलङ झिकिदिन्छु। 50 रुपियाँ त तिमीलाई नाफै हुन्छ, कसो? चतुरीले जाल फ्याँक्यो। सिकर्मी रामलाललाई किन आपत्ति हुन्थ्यो? उसले ढोकै भत्काएर बनाउने खर्च त बेहोर्ने अठोट गरेको थियो भने जाबो 200 त माग्यो चतुरीले, के माग्यो र? 50 त ठाडै फाइदा भयो। अझ भत्काएपछि बनाउँदै जाँदा के कति लाग्ने हो, के अटकल गर्न सकिन्छ र? यही सोचले उसले हुन्छ भनेर बोल कबुल गर्यो। यसरी बुद्धु सिकर्मीलाई जालमा पारेपछि चतुरीले पलङका पेजहरू फुकालेर फङल्याङ फुङलुङ पार्यो अनि सबै टुक्राहरू बाहिर दाइजो दिने ठाउँमा ल्याएर फेरि जोडजाड गरी पलङ जस्ताको तस्तै बनाइदियो। चतुरीले यति सजिलै पलङ बाहिर ल्याइदिएको देखेर सिकर्मी रामलाल थक्क थक्क भयो। धत्तेरिका, यति त म आफै गर्न सक्थेँ नि, आफैले यति गर्ने अकिल आएको भए यस फटा खत्रीलाई किन 200 दिइरहन पर्थ्यो र? तर अब पछुताएर के गर्नु? बोल कबोल गरिसकेपछि त दिनै पर्यो। मनमा नै 17 गाँठो पारेर उसले 200 रुपियाँ ल्याएर चतुरीलाई दियो। चतुरे पनि मनमा नै दङ्गदास पर्दै घरतिर लाग्यो। यस्ता बुद्धिको भाँडामा बिर्को लागेका मान्छेहरू संसारमा भएसम्म चतुरे जस्ता धूर्तका हातमा तरै तर हुने नै भयो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा सिकर्मी र दाइजो दिने पलङ। अब लागौं आजको लागि अर्को कथातर्फ। कथाको शीर्षक किसान र घाँस नखाने गाई। रामलाल सिकर्मीकै छिमेकको गाउँमा बुढाथोकी किसान थियो। ऊ मेहनती र खाँदो लाउँदो त थियो, तर बुद्धि भन्ने हो भने उसको उभिन्डो नै थियो। ऊ पुस्तौनी भैँसी पाल्ने खानदानको थियो। भैँसी पाल्दा दुध बढी दिन्थ्यो, त्यसैले उसका बाबु बाजेले भैँसी बाहेक गाई कहिल्यै पालेनन्। पुर्खाकै देखासेखी गरी बुढाथोकीले पनि गाई पाल्ने सोचै गरेन। तर उसको कान्छो छोराले एक दिन मावली जाँदा मावली गाउँका मुखियाका घरका गाई पालेको र उनका छोराछोरीले गाईको दुध खाएको देख्यो। त्यो देखेर उसलाई पनि गाईको दुध खाने ठूलो रहर लाग्यो। उसले बाबुसँग आएर एउटा गाई किनेर ल्याइदिने जिद्दी गर्यो। बाबु, हाम्रो पनि एउटा गाई किनेर ल्याउनुहोस् न, हामी पनि मुखियाको छोराले जस्तै गाईको दुध खाने। धत उल्लु, बाबु बाजेले नगरेका कुरा गर्छु भन्दो रहेछ। हाम्रा घरमा कसैले गाई पालेन, हामीले मात्र पाल्न हुन्छ के त? हामी त भैँसी पाल्नेका सन्तान, हामीले भैँसीकै दुध खानुपर्छ। बुढाथोकीले छोरालाई हप्काउँदै भन्यो। तर केटाकेटी त्यसमाथि मन परेको कान्छो छोरो आखिर जिद्दी त पुर्याउनै पर्यो। अनि उसले एउटा गाई किनेर ल्यायो। घरमा गाई आएको र सब आफू पनि मुखियाका जहान जस्तै गाईको दुध खान पाइने भएकोले उसका जहान छोराछोरीहरू खुब खुसी भए। गाई भोकाएको थियो, ऊ बाँ बाँ गर्दै कराउन थाल्यो। लोग्ने गाई किन्न गएपछि गाईलाई खुवाउन भनी किसानकी स्वास्नीले दुई भारी घाँस काटेकी थिए। त्यो घाँस बिटो बनाएर पालीमा राखेको थियो। गाई कराएको सुनेर स्वास्नीले किसानसँग भनी, गाई भोकाएछ, पालीमा घाँस छ, गाईलाई घाँस खुवाउनुहोस् न। किसानले गाईलाई घाँस खुवाउन भनेर गोठबाट निकाल्यो। पालीमाथि घाँस देखेर किसान एकछिन अलमल्ल पर्यो। त्यति माथिको घाँस कसरी खुवाउने? उसले बडो गम गर्यो र आफू छानामा चढ्यो अनि डोरी समातेर घिच्याउँदै गाईलाई पनि पालीमा उकाल्ने जमर्को गर्यो। तर गाई पालीमा कसरी चढ्न सक्थ्यो र? त्यो भट्केर बाँ बाँ गर्दै दाम्लो फुस्काएर भाग्न मात्र बल गर्न थाल्यो। यो देखेर किसान झोक्किन थाल्यो। कस्तो मूर्ख गाई रहेछ, घाँस देखेपछि त पालीमा चढेर खानुपर्छ नि, झन उम्कन पो बल गर्छ है भन्दै ऊ झन झन बल गरेर गाईलाई तान्न थाल्यो। यो सबै कुरा अलि पर उभिएर हेरिरहेको थियो चतुरे कार्की। किसानको त्यो मोडेबल देखेर उसले सोध्यो, होइन ए माइला दाई, के गर्न लाग्यौ तिमी? किसान गाईको ढिपीले उसै पनि झोकिएको थियो। चतुरीको सोधाइले त झन उसको कन्सिर तात्यो। उसले झोक्किँदै जवाफ दियो, देखिनस् तैँले म के गर्न लागे? हेर्न, अघि खान पाइन भनेर डुडाएर छुट्टी, अहिले घाँस खाओस् भनेर घाँसतिर तान्छु, यो झन झन निमुठिएर। किसानको बुद्धि देखेर चतुरे मनमा नै हाँस्यो। ऊ चतुरे त छँदै थियो हरेक कुराबाट, ऊ पैसा दुहुन पनि खप्पिस थियो। उसले भन्यो, ल म तिम्रो गाईलाई घाँस खुवाउने जुक्ति बताइदिन्छु, तिमीले मलाई एक छाकको दुधको दही खुवाउनै पर्छ है त। किसान राजी भयो। अनि चतुरीले भन्यो, हेर माइला दाई, त्यो पालीको घाँसको बाटो घचेटेर आँगनमा खसला त, अनि हेर के हुँदो रहेछ। भर्सेला परोस्। यसले भने जस्तो पनि त गरिहालौँ, के हुँदो रहेछ त भन्ने सोचेर किसानले घाँसको मुठो आँगनमा खसाल्यो। आफ्नो नजिकै घाँस पाएपछि गाई पनि रमाएर घाँस खान थाल्यो। चतुरीले हाँस्दै भन्यो, देख्यौ कसरी गाईले घाँस खायो? किसानले झिल्ल परेर सोच्यो, आच्या यो त यसरी पो हुँदो रहेछ, मेरो बुद्धिमा त्यति पनि नचढेको। अनि व्यर्थै चतुरेलाई दही खिर। तर कबोल बमोजिम त गर्नै पर्यो। एक ठेकी दही चतुरेले खायो। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक छोप्राङ्गे र सहर। त्यसै मूर्खहरूको गाउँमा चारजना मूर्ख ठिटाहरू पनि बस्थे। उनीहरू मूर्ख मात्र होइन, पटमूर्ख पनि थिए। उनीहरूलाई एकपटक सहर हेर्न मन लागेछ। उनीहरू तीन चारजना मिलेर सहर हेर्न हिँडे। धेरै दिन हिँडेर उनीहरू एउटा सहरमा पुगे। सहर पुग्ने बित्तिकै उनीहरू तकजिल्ल परे, किनभने सडकमा जताततै घुइँचो थियो। मोटरहरू दगुरिरहेका थिए, मोटरसाइकल, साइकल, रिक्साहरू कुदिरहेका थिए। मानिसहरू एक अर्कोलाई उछिन्न हतार हतार दगुरिरहेका थिए। सडकको दायाँ बायाँ बडे बडे 8 तले 9 तले पक्की घर थिए। तिनमा रङ्ग बेरङ्गका रोगन पोतिएका थिए।
ती घरका सबैभन्दा तल्लो तलामा पसलहरू थिए। पसलमा रङबिरङका माल मसलाहरू झकिझकाउ थिए। कतै खानेकुराका तङ्गिन थिए, कतै रङ्गीचङ्गी लुगा कपडा, कतै उनीहरूले कहिल्यै नदेखेका अनेक किसिमका सामान खची खचाउ थिए। कतै कतै त दिउँसै झिलिमिली झिल्ला थियो। ती कोर्कालीहरूले यस्तो कहिल्यै देखेका थिएनन्। सहरको त्यसो झिलिमिली झिल्ला देखेर उनीहरू झन लाटाका अगाडि केरा झैँ क्वारक्वार्ती परे। अहो, एउटा यस्तै घरमा बस्न पाए त, एउटाले भन्यो। हुन्थ्यो, अर्काले बुजुर्ग झैँ मुन्टो हल्लाएर भन्यो। तर यस घरमा कति कोठा होलान् त? हाम्रा गाउँका घर जस्ता कति घर अटाउँदा हुन् त? कहाँ घरको कुरा गर्छ यो, तेस्रोले भन्यो। कति मान्छे अटाउलान् भन्न त? साँच्चै कति मान्छे अटाउलान् त यस घरमा? पहिलोले भन्यो, हाम्रा गाउँका सबै मान्छे अटाएर पनि झन् भरिँदैन होला कि? हाम्रा गाउँमा पनि यस्तै यस्तै एउटा घर भइदिए त, दोस्रोले भन्यो। मान्छे, वस्तुभाउ, अन्नपात सबै अट्दो हो अघि। तिमीहरू लाटा हौ, दोस्रोले टुइटाइ गर्दै हप्कायो। कोर्कालीका जस्ता कुरा नगर न, गाउँमा पनि बनाउन सक्छ कसैले यत्रो घर? यस्तै लाटाले फुलपाती हेरे झैँ ठाडो मुन्टो लाएर हेर्दै हेर्दै उनीहरू अगाडि बढे। यसरी बढ्दा तीनपल्ट पेटीमा ठेस खाए, कतिपल्ट अर्कासँग ठक्कर खाएर गाली पाए। तर उनीहरूको सम्झनामा यति बेला आश्चर्य, कौतूहल र घोर मोटपना बाहेक केही थिएन। यसै गरी जाँदा जाँदा उनीहरू एउटा चौबाटोमा आइपुगे। फराक चौबाटोको एउटा घुम्तीमा एउटा ठूलो घर थियो। यो घर अरू सबैभन्दा ठूलो थियो। त्यो घर 7-8 तला अग्लो र झ्यालै झ्याल भएको थियो। झ्यालमा पनि झिलिमिली र रङ्गीचङ्गी ऐनाहरू जडिएका थिए। कुनैमा रङ्गीन पर्दा झुलेका थिए। यो घर झन्डै 4-5 रोपनी जमिन ढाकेर बनेको थियो। यसका अगाडि पुगेर ती 3-4 जना छोप्राङ्गे ठिटाहरू झन् तकजिल्ल परेर उभिए। आखिर तिनीहरूमध्ये एउटाले आफ्नो आश्चर्य रोक्नै नसकेर भन्यो, ए भाइ हो, हेर कत्रो घर, दरबार भन्या कतै यही त होइन? अर्को बुजुर्ग भएर भन्यो, के खाएर हुन्थ्यो दरबार? दरबार भए त सिपाही, पल्टन, हात्ती, घोडा, केटी सुसारे सबै हुन्थ्यो नि। तर हाम्रा गाउँमा पनि यस्तै एउटा भइदिया भए। पहिलाले बडो सोचमा परेर भन्यो, के जुक्ति गर्नु हो गाउँमा यस्तो घर बनाउन? गाउँमा बनाउन त धौधौ नै पर्ला। दोस्रोले आफ्नो डेढ अक्कल लडाउँदै भन्यो, तर यसैलाई ठेलेर लान सकिए बरु हुन्थ्यो, गाउँका सबैले बस्न पाउँथे। फेरि अरू घर बनाउने झन्झट पनि पर्दैन थियो। हो, ठिक भनिस्, तेस्रोले ताली पिटेर सही थाप्यो। तर हामी तीनजनाले मात्रै यत्रो घर कसरी ठेल्न सकिएला र? बरु गाउँ गएर अरूलाई पनि बोलाएर ल्याउन पाए। थुक्क नामर्द, पहिलोले बाटामा थुक्दै भन्यो, छोरो भएर हिक्मत हार्दो रहेछ है। यतना दिन भैँसीको दुध, मोही, घिउ खाएको यति पनि ठेल्न नसके के सार भयो त? पहिलोले यसरी हौसाएपछि अरू दुवैलाई हो त नि झैँ लाग्यो। अनि सबै मिलेर घरको गारामा काँध अड्याएर ठेल्न थाले। ठेल्दा ठेल्दा सबैका लुगा पसिनाले निथ्रुक्कै भयो। होइन ए, सारा लुगा त पसिनाले निथ्रुक्कै भइसक्यो, गाउँ त अझै आइपुगेन कि कसो? दोस्रोले शङ्का गर्दै भन्यो। आइपुग्ला नि त, पहिलोले भन्यो। सहरबाट यत्रो टाढा अहिले आइपुगिन्छ त? हामीले ठेल्नेमै ध्यान दियौँ, बाटोको ख्याल कहाँ गर्यौँ र? अब अलिक बल गरेर ठेल न, गाउँ आइपुगिहाल्ला। मलाई त अखण्डै गर्मी भयो बा, तेस्रोले हार मानिझैँ भन्यो। अब त बुत्ता चल्ला झैँ लागेन, जा पानी मरुवा। दोस्रोले उसलाई झट्कार्दै भन्यो, गर्मी त कसलाई भएको छैन, गर्मी भएको भए बरु लुगा फुकालेर ठेल्न। यी छाप्राङ्गेहरूको यो चढ्तीकला एउटा मानिसले नजिकै उभिएर हेरिरहेको थियो। ऊ त्यस सहरको नामी ठग थियो। बेबुकुफहरूको पटमुर्ख्याइ देखेर ऊ मनमा नै हाँसिरहेको थियो। ठिटाहरूले लुगा फुकालेर फुटपाथमा राखे अनि फेरि उनीहरू घर ठेल्न थाले। त्यस ठगले यसो चारैतिर हेऱ्यो। गर्मीको महिना हुनाले सूर्य तात्दै आएकोले सडक अहिले झन्डै खाली भएको थियो। फाटफुट्ट मात्र सवारी र मान्छे हिँड्दै थियो। मौका राम्रो देखेर ठगले ठिटाहरूको लुगा कुम्ल्याएर सुइँकुच्चा ठोक्यो। निकै बेर घर ठेलेपछि थाकेर एकजनाले ढाँट सोझ्याउँदै भन्यो, ए धेरै थाकियो बा, एकछिन थकाइ त मारौँ, अब त गाउँ पुग्न धेरै पनि त छैन होला। तिनैजनाले ढाँट सोझ्याए अनि लुगा राखेको ठाउँतिर हेर्दा दोस्रो खुसी हुँदै करा, ए हेर भाइ हो, हामीले घरलाई त निकै ठेलिसकेछौँ होइन त, हाम्रो लुगा खोइ त? ए हो त नि, पहिलोले भन्यो, हाम्रो लुगाहरू धेरै पछि छुटिसकेछन्। हो, तेस्रोले मन्जुर गर्यो, राखेको ठाउँ नै देखिन्न, अब एकछिन बल गऱ्यौँ भने त यस घरलाई गाउँमा पुर्याइहाल्छौँ नि। हो हो, दोस्रोले भन्यो, लौ अब एकछिन होस्टेमा हैँसे गरौँ। सबै पटमूर्खहरू नाङ्गै र भुतुङ्गै त्यस ठूलो घरलाई आफ्नो गाउँमा पुर्याउने मूर्ख इच्छाले फेरि बल गर्दै ठेल्न थाले। होस्टे हैँसे बल गर भाइ हो, हैँसे। तर उनीहरूले जत्तिकै लिँडे बल गरेर ठेले पनि त्यो ठूलो घर किन ठेलिन्थ्यो? डेक पनि चलेन। ठूलो घर गाउँमा ल्याउन बल होइन, अकिल चाहिन्छ भन्ने कुरा ती लिडाहरूका मोटा बुद्धिमा छिर्दै छिरेन। दर्शक तथा श्रोतावृन्द, कथाकार रमेश विकलज्यूद्वारा लेखिएको कथा संग्रह केही मूर्खहरूको कथामा अर्को मूर्खको कथा रहेको छ, किसानकी स्वास्नी। यस कथालाई मैले केही समय अगाडि नै प्रसारण गरिसकेको जानकारी दिँदै लागौं मूर्खको कथा, मूर्खहरूको कथामा अर्को कथा किसानकी स्वास्नी। पहाडका अग्ला टाकुराहरूको काखमा एउटा सानो र रमणीय गाउँ थियो। त्यहाँका मानिसहरू खेतीपाती र पशुपालनमै आफ्नो जीवन बिताउँथे। गाउँको एक छेउमा एउटा सानो तर सफा घर थियो, जहाँ एक किसान आफ्नो परिवारसँग बस्थ्यो। त्यो किसान स्वभावले शान्त, मेहनती र अलिकति गम्भीर प्रकृतिको थियो। उसको स्वास्नी भने घरधन्दामा निपुण भए पनि उनको एउटा अनौठो बानी थियो। उनी सानो कुरालाई पनि नसोचिकनै, गहिराईसम्म नपुगेकनै अनिष्टको कल्पना गर्थिन्। उनीहरूको विवाह भएको केही वर्षपछि एउटा छोरो जन्मिएको थियो। छोरो भर्खरै एक वर्ष टेक्दै थियो। ऊ कोक्रोमा सुतेर आफ्ना ससाना हातखुट्टा हल्लाउँदै आकाशतिर हेरेर मुस्कुराउँथ्यो। कहिलेकाहीँ च्या च्या गर्दै रुन्थ्यो त कहिले आफ्नै स्वरमा हुँ हुँ गर्दै हात गोडा फाल्थ्यो। किसान दम्पतिका लागि त्यो बालक उनीहरूको भविष्यको उज्यालो र सहारा थियो। जेठको महिना थियो। आकाशमा बादलका टुक्राहरू यताउता उडिरहेका थिए। खेतीपातीको सिजन भएकोले किसान बिहानै छिसमिसेमा उठेर अलिकति मकैको च्याख्ला खाएर आफ्नो कोदालो र हलो बोकी खेततिर लागेको थियो। घरमा उसकी स्वास्नी एक्लै थिइन्। उनले बिहानको सारा काम भ्याइन्, गाईबस्तुलाई घाँस हालिन्, आँगन बढारिन् र छोरालाई दुध खुवाएर कोठाको बीचमा रहेको ओछ्यानमा सुताइन्। छोरो गहिरो निन्द्रामा थियो। स्वास्नीले उसलाई सुताएर आफू चाहिँ नजिकैको पिँढीमा बसेर केही बेर सुस्ताउने विचार गरिन्। घरभित्रको वातावरण शान्त थियो। झ्यालबाट थोरै घामको झुल्का भित्र छिरेर भुइँमा नाचिरहेको थियो। आराम गरिरहेकी स्वास्नीको नजर अचानक कोठाको माथिल्लो भागमा रहेको टाँड वा तख्तामा पुग्यो। त्यहाँ उनको लोग्नेले वर्षौंदेखि चलाउँदै आएको एउटा निकै ठूलो र धारिलो खुकुरी सिउरिएको थियो। खुकुरीको आधा भाग म्यानभित्र थियो भने आधा भाग बाहिर देखिन्थ्यो। त्यो खुकुरी किसानले जङ्गल जाँदा वा दाउरा काट्दा प्रयोग गर्थ्यो। तर त्यस दिन खुकुरीको स्थान ठ्याक्कै त्यही ठाउँको माथि थियो जहाँ उनको छोरो मस्त निन्द्रामा सुतिरहेको थियो। त्यो दृश्य देख्ने बित्तिकै स्वास्नीको मुटु ढक्क फुल्यो। उनको दिमागमा एउटा यस्तो विचार आयो जसले उनको होस हवास उडाइदियो। उनले सोचिन्, ओहो, त्यो खुकुरी त निकै धारिलो छ। यदि अहिले कुनै मुसो टाँटमा दौडियो र त्यसले खुकुरीलाई अलिकति धक्का दियो भने के होला? खुकुरी सिधै खसेर मेरो छोरोको घाँटीमा लाग्नेछ। मेरो त एउटै सन्तान, ऊ त मर्छ। त्यसपछि मेरो के होला? म कसको सहारामा बाँचौँला? उनले खुकुरीलाई त्यहाँबाट हटाउने वा बच्चालाई अर्को ठाउँमा सार्ने साधारण उपाय सोच्दै सोचिनन्। उनको कल्पनाले यति ठूलो रूप लियो कि उनलाई लाग्यो खुकुरी खसिसक्यो, छोरो काटिसक्यो र उनको घर उजाड भइसक्यो। कल्पनाकै भरमा उनले डाको छोडेर रुन थालिन्। लौ न नि मेरो बाबु, तिमी त अब मर्ने भयो। हे दैव, मेरो कोख पनि रित्तो हुने भयो। अब म के गरौँ? उनको रुवाबासी यति ठूलो थियो कि गाउँको कुनै कुनासम्म सुनिन थाल्यो। छिमेकी सुन्तली आमा बारीमा मकै गोड्दै थिइन्। यस्तो मुटु चिर्ने रुवाई सुनेपछि उनी हस्याङ फस्याङ गर्दै दौडिएर आइन्। के भयो बहिनी, किन यसरी रुवाबासी मचाएको? कतै छोरालाई केही त भएन? किसानकी स्वास्नीले आँसु पुस्दै माथिको खुकुरी देखाइन्। हेर न दिदी, त्यो खुकुरी अब खस्छ र मेरो छोरो मर्छ। अब मेरो त केही बाँकी रहेन। सुन्तली आमा पनि कम मूर्ख थिएनन्। उनले पनि समस्या सुल्झाउनुको साटो माथि हेरेर झन ठूलो स्वरमा कराउन थालिन्, हो त नि, त्यो मुसो त सधैँ त्यही उपद्रो गर्छ। अब यो बच्चा त पक्कै मर्ने भयो। लौ न हो गाउँले हो, गुहार गुहार। बिस्तारै बिस्तारै गाउँका अरू आइमाईहरू पनि जम्मा भए। कोही गाग्री बोकेर आए, कोही दाउराको भारी फालेर आए। जति मान्छे थपिए उति नै रुवाबासी बढ्यो। कसैले भन्यो, यस्तो राम्रो बच्चा अब कालले लैजाने भयो। कसैले थप्यो, बिरालो पनि त त्यहीँ उब्रिन्छ नि, बिरालोले खसाल्यो भने त झन् बच्चा टुक्रा टुक्रा हुन्छ। पुरा घरमा एउटा शोक सभा जस्तो बन्यो। कसैले पनि भित्र गएर त्यो खुकुरी झिक्ने आँट गरेनन्। बरु सबैजना दैलोमा बसेर छाती पिट्दै पिट्दै विलाप गर्न थाले। खेतमा काम गरिरहेको किसानले गाउँबाट आएको यो अनौठो हल्ला र रुवाबासी सुन्यो। उसलाई लाग्यो, कतै आगो लाग्यो भयो कि वा कसैलाई जङ्गली जनावरले झम्टियो कि? ऊ आफ्नो कोदालो खेतमै फालेर कुद्दै घर आइपुग्यो। घरको आँगनमा आइपुग्दा उसले देख्यो आफ्नी स्वास्नी र गाउँका धेरै आइमाईहरू रुँदै कराउँदै र छाती पिटिरहेका छन्। उसले हतार हतार सोध्यो, के भयो? के छोरोलाई सन्चै छ? स्वास्नीले लोग्नेको पाखुरा समातेर भित्र लगिन् र टाँटको खुकुरी देखाउँदै भनिन्, हेर्नुहोस् न, तपाईँको यही लापरवाहीले गर्दा आज हाम्रो छोरो मर्न लाग्यो। अब मुसो आएर त्यो खुकुरी खसाल्छ र यसले हाम्रो छोराको घाँटी रेट्छ। तपाईँ किन यति निष्ठुरी हुनुभएको? हाम्रो छोरो मर्न लाग्दा पनि तपाईँ चुपचाप हेर्नुहुन्छ? किसानले एकछिन त पत्याउनै सकेन। उसले ती सबै आइमाईहरूलाई हेरे जो बिना कारण रोइरहेका थिए। उसले लामो सुस्केर हाल्यो र भन्यो, हे भगवान, कस्तो मूर्ख स्वास्नी पाएको रहेछु मैले। यति धेरै मान्छेहरू जम्मा भएर रुनुभन्दा त्यो खुकुरी झिक्ने बुद्धि कसैमा आएन। उनले सरासर अघि बढेर टाँटमा हात पुर्याए र खुकुरी झिके र त्यसलाई अर्को सुरक्षित कुनामा लगेर सिउरिदिए। उसले झर्कदै भन्यो, मूर्ख आइमाई, यति सानो काम गर्न छोडेर किन गाउँ नै थर्काउने गरी हल्ला गरेको? बिना सित्तीमा काम बिगारेर मान्छे जम्मा गरेर के पाए भन्ठान्छेस्? किसानले खुकुरी झिकेर राख्ने बित्तिकै स्वास्नीको रुवाई टक्क रोकियो। उनले एकछिन त आश्चर्यले लोग्नेलाई हेरिन्, तर उनको मूर्खता अझै सकिएको थिएन। उनले आफ्नो आँसु पुछिन् र छिमेकी आइमाईहरूतिर फर्किएर बडो घमण्डका साथ भनिन्, देख्यौ त दिदीबहिनीहरू, मेरो लोग्नेको अक्कल कति ठुलो समस्यालाई कति सजिलै समाधान गरिदिए। तिमीहरूका लोग्ने भएका भए त छोरो मरेपछि मात्र बुद्धि पलाउँथ्यो होला। धन्य हुन् मेरा लोग्ने, जसले गर्दा आज मेरो छोरोको ज्यान जोगियो। छिमेकी आइमाईहरू पनि हो त नि भन्दै किसानको महाबुद्धिको प्रशंसा गर्न थाले। उनीहरूले सोचे, साँच्चै यस्तो जुक्ति त हामी कसैलाई पनि फुरेन। उनीहरू आफ्नो घरतिर लाग्दा मनमा नै सोच्दै थिए, हाम्रा लोग्नेहरू पनि यस्तै जान्ने भइदिए कति जाति हुन्थ्यो। किसान भने एक्लै आँगनमा उभिएर टाउको समातेर बसिरह्यो। उसलाई थाहा थियो यो गाउँमा विवेकको कति ठूलो खडेरी छ, जहाँ एउटा सानो काम गर्नुभन्दा ठूलो कोकोहोलो गर्नुलाई नै बुद्धिमानी मानिन्छ, त्यहाँ सुखको आशा गर्नु व्यर्थ छ। त्यस दिनदेखि त्यो गाउँमा एउटा नयाँ उखान नै चल्यो, किसानको अक्कल खुकुरीको त्रास। तर वास्तविकता त मूर्खताको उत्कर्ष मात्र थियो। यो कथाले मानिसको तार्किक सोचको अभाव र भिडको मानसिकताले कसरी सानो कुरालाई जटिल बनाउँछ भन्ने कुरालाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको छ। दर्शक तथा श्रोतावृन्द, तपाईलाई कथाहरू के कस्ता लाग्दैछन्? मूर्खहरूका कथाहरू भन्ने क्रममा आजको लागि अन्तिम कथा जिउँदै भूत बनेको मूर्ख गोठालो रहेको छ। यो कथा पनि मैले केही समय अगाडि प्रसारण गरिसकेको जानकारी दिँदै मूर्खहरूको कथाको सूचीमा यसलाई पनि समावेश गर्न चाहन्छु। सुन्नुहोस् कथा जिउँदै भूत बनेको मूर्ख गोठालो। पहिलेको कुरा हो। तेलङ्गानामा गोरेला कापरी नाम गरेको एकजना गोठालो बस्थ्यो। ऊ दिनभरि आफ्ना भेडाहरूसँग जङ्गल र चौरमा भौतारिन्थ्यो। एक दिन उसलाई एउटा नयाँ अङ्कुशे लौरोको आवश्यकता पर्यो। तपाईले विदेशी कथाहरूमा चित्रहरूमा गोठालाहरूले बोक्ने लौरो त पक्कै देख्नु भएको होला। हो, त्यस्तै लौरो। गोरेला कापरीसँग पनि त्यस्तै एउटा लौरो थियो, तर त्यो भाँचिएको थियो। लौरो बिनाको गोठालो भनेको जादुको छडी बिनाको जादुगर जस्तै हो। यदि लौरो भएन भने भेडाहरूलाई कसरी बाटो देखाउने? जङ्गली जनावरहरूले आक्रमण गरे भने कसरी बच्ने? भेडाहरूलाई सही बाटोमा हिँडाउन र बेला बखत कोट्याएर सचेत गराउन पनि लौरो नभई हुन्थेन। हुन त गोरेला कापरी त्यति धेरै चतुर र टाठो मान्छे थिएन, तर उसलाई यति कुरा राम्ररी थाहा थियो कि भेडा चराउन एउटा बलियो अङ्कुशे लौरो नभई हुँदैन। तर त्यस्तो लौरो बजारमा किन्न पाइँदैन थियो, आफैले जङ्गलमा गएर बनाउनु पर्थ्यो। त्यसैले गोरेला कापरी एउटा ठूलो रुखमा चढ्यो। ऊ एउटा हाँगामा गएर बस्यो र खल्तीबाट चक्कु निकालेर त्यहाँ हाँगालाई काट्न थाल्यो। त्यसैबेला गाउँका एकजना पाको र ज्ञानी वृद्ध मानिस त्यही बाटो भएर जाँदै थिए। गोरेलाले रुख काटिरहेको दृश्य देखेर उनी आत्तिएर कराए, ए गोरेला कापरी, तिमी यो के गर्दैछौ भाइ? गोठालोले तल हेऱ्यो। उसलाई आफूले केही गल्ती गरिरहेको जस्तो लागेन। उसले सोच्यो, के यो रुख यी बुढाको हो र? ती वृद्धले सम्झाउँदै भने, बाबु, तिमी जुन हाँगामा बसेका छौ त्यही हाँगा काट्दैछौ। तिमी हाँगाको टुप्पोतिर बसेर रुखको फेदतिरबाट काट्दैछौ। हाँगा छिन्ने बित्तिकै तिमी भुइँमा पछारिन्छौ भन्ने तिमीलाई थाहा छैन?
तर मूर्ख गोरेलालाई यो कुरा बुझ्न नै गाह्रो भयो। उसको दिमागले यति छिटो काम नै गरेन। निकै बेर सम्झाएपछि मात्र गोठालोले ती वृद्धको सल्लाह मान्न तयार भयो। ऊ छेउको अर्को हाँगामा गयो, आफू बसिरहेको ठाउँमा आफ्नो फेटा पगरी राख्यो र अर्को हाँगाबाट चक्कु चलाउन थाल्यो। जब त्यो हाँगा छिनालियो र फेटासहित भुइँमा बजारियो, तब मात्र गोरेला कपारीको होस खुल्यो। उसले सोच्यो, ओहो, यदि म त्यहाँ भएको भए मेरो हड्डी पनि बाँकी रहने रहेनछ। भुइँमा खसेको फेटालाई त केही भएको थिएन, तर ऊ खसेको भए उसको हालत पक्कै खराब हुने थियो। ऊ हतार हतार रुखबाट तल झर्यो र रुँदै ती वृद्धको खुट्टामा समात्यो। मालिक, उसले भन्यो, तपाईँले त मेरो ज्यान बचाउनु भयो। वृद्धले लजाउँदै भने, केही छैन बाबु, यो त मेरो कर्तव्य पो हो त। तर गोरेलाले यतिमै छोडेन। मालिक, तपाईँलाई त भविष्यमा के हुँदैछ भन्ने पहिले नै थाहा हुँदो रहेछ। तपाईँ त ठुलो अन्तर्यामी हुनुहुन्छ। कृपया मलाई मेरो भविष्यका रहस्यहरू बताइदिनुहोस् न। वृद्धले सम्झाउन खोजे, हेर गोठाला भाइ, तिमीले कुरा बुझेनौ, म कुनै अन्तर्यामी होइन। तर गोरेला कहाँ मान्नेवाला थियो र? ऊ जिद्दी गर्न थाल्यो। उसलाई जसरी पनि आफू कहिले मर्छु भन्ने जान्नु थियो। उसले सोच्यो, जसले भविष्य देख्न सक्छ उसलाई यो कुरा पक्कै थाहा हुन्छ। यो त मेरो जीवन र मरणको सवाल हो, कृपया मलाई बताइदिनुहोस् भन्दै वृद्धको पछि पछि लाग्न थाल्यो। ती वृद्ध वाक्क दिक्क भए। यो मूर्ख गोठालोले कुनै जवाफ नपाएसम्म मलाई छोड्नेवाला छैन। अन्त्यमा छुटकारा पाउनका लागि उनले एउटा उपाय निकालेर भने, सुन, तिमी आफ्नो नाकको लम्बाइ नाप्दै गर। जब तिम्रो नाक छोटो हुन थाल्छ बुझ कि तिम्रो मृत्युको समय नजिक आयो। यति भनिसकेर मूर्ख गोठालोले अरू कुनै प्रश्न सोध्नु अघि नै ती वृद्ध त्यहाँबाट सुइँकुच्चा ठोके। गोरेला कपारीलाई ठूलो ज्ञान प्राप्त भए झैँ लाग्यो। ऊ खुसी हुँदै घर फर्कियो। तर त्यही साँझदेखि उसको मनमा डर पस्न थाल्यो। उसले सोच्यो, कतै मेरो नाक छोटो त भइसकेको छैन? उसलाई आफ्नो नाक साँच्चै छोटो भए जस्तो भान पर्न थाल्यो। उसले रातभरि नसुती आफ्नो नाक नाप्न थाल्यो। त्यति बेला इन्ची टेप वा स्केलहरू थिएनन्, त्यसैले उसले आफ्नो औँलाले नापेर हैरान भयो। उसकी श्रीमती भार्याले यो सबै देखिरहेकी थिइन्। उसले सोधी, तिमी यो के गरिरहेका छौ? सुत्ने बेला भएन र? तर गोरेला उदास थियो। उसले आफ्नो मनको कुरा श्रीमतीलाई बताएन। भार्याले मिठा मिठा गीत गाएर उसलाई खुसी बनाउने प्रयास गरे, तर केही सिप लागेन। गोरेलालाई आफ्नो नाक छोटो हुँदैछ भन्ने चिन्ताले सताइरहेको थियो। भोलिपल्ट बिहान पनि उसको हालत उस्तै थियो। भार्याले सम्झाउँदै भने, हेर, भेडाहरूको रौँ काट्ने बेला भइसक्यो। आज तिमीले भेडाहरूलाई बजार लगेर कम्तीमा 10 किलो ऊन लिएर आउनु छ। अस्ट्रेलियाको कङ्गारू पाल्ने साहु र मेक्सिको किसानले हामीलाई ऊनको अर्डर दिएका छन्, बिर्स्यौ कि क्या हो? तर गोरेलाले यी कुनै कुरा सुनेन। ऊ आफ्नै धुनमा थियो। भार्याले लामो सास फेर्दै सोचे, यहाँ आफैले काम नगरी सुख छैन। ऊ आफै भेडा लिएर निस्किए, तर जानु अघि उसले गोरेलालाई घरको सबै कामधन्दा भ्याउन कडा निर्देशन दिएर गए। तर गोरेला कापरीले घरको कुनै काम गरेन। उसले आफ्नो नाक नाप्न थाल्यो। यसपटक नाप्दा उसलाई लाग्यो कि उसको नाक हिजोभन्दा एक रौँ जति छोटो भएको छ। अचम्मको कुरा त के भने यो महसुस भएपछि उसको डर शान्त भयो र उसले आफ्नो मृत्युलाई स्वीकार गर्यो। उसले घरमा यतै फालिएको एउटा स्ट्याम्प पेपरमा आफ्नो अन्तिम इच्छा लेख्यो। काम सकिएपछि ऊ भुइँमा पल्ट्यो, जिब्रो बाहिर निकाल्यो, आँखा खुल्ला राखेर छततिर हेर्न थाल्यो र अझै धेरै प्रभाव पार्न छातीमा एउटा फूल पनि राख्यो। ऊ अब यमराज आएर आफूलाई लैजाने प्रतीक्षा गर्न थाल्यो। त्यो साँझ यमराज त आएनन्, तर उसकी श्रीमती भार्या घर फर्किन्। घरभित्र पस्ने बित्तिकै उनी चिच्याइन्, किनकि घरको कुनै पनि काम भएको थिएन। अनि जब उसले आफ्नो श्रीमानलाई भुइँमा त्यसरी ढलिरहेको देखी ऊ झनै ठूलो स्वरले रुन र कराउन थाली। यो सबै भइरहँदा गोरेला कापरी भने चुपचाप अलिकति पनि नहल्लिकन बसिरह्यो। उसले मनमा नै सोच्यो, म त मरिसकेको मान्छे हुँ, मरेको मान्छे त कहाँ चल्न सक्छ र? गाउँलेहरू जम्मा भए। उसकी श्रीमतीले छाती पिट्दै हातका चुराहरू फुटाई, जुन गोरेलालाई निकै दुखेको थियो। छिमेकीहरूले समवेदना प्रकट गरे, तर भित्रभित्रै भार्यालाई भेडाहरू बेच्न फकाउन थाले। उसको सबैभन्दा ठूलो दुश्मन गोठालोले त गोरेलाको सबैभन्दा प्यारो एक पाङ्ग्रे ठेलागाडा नै हत्याउने प्रस्ताव राख्यो। गोरेलालाई मनमनै ती छिमेकी गिद्धहरू जस्तै लागे, तर उसले चुसम्म पनि गरेन। श्रीमतीले छातीमा चुरा फुटाउँदा भन्दा आफ्नो ठेलागाडा गुम्ने सुन्दा उसलाई बडो पीडा भएको थियो, तैपनि ऊ मरेको नाटक गर्दै शान्त बसिरह्यो।
मलामीले उसलाई बोकेर घाटसम्म पुर्याए। मरेको मान्छे भनेर उसको नाकमा कपास कोचिदिएका थिए। त्यो कपासले गर्दा गोरेलालाई चिलाएर हाँच्यौ आउला जस्तो भइसकेको थियो, तर उसले निकै कष्टले आफूलाई रोक्यो। ऊ यमराजको अगाडि आफू मरेको नाटक बिगार्न चाहँदैनथ्यो। तर जब मलामीहरूले उसलाई चितामा राखे र आगो लगाउनै लागे, तब भने ऊ जुरुक्क उठेर भन्यो, पर्ख पर्ख, यमराज अझै आउनु भएको छैन। कल्पना गर्नुहोस् त, त्यहाँ कस्तो भागाभाग भयो होला। अन्धविश्वासको त्यो जमानामा चितामा सुताएको मुर्दा अचानक उठेर बोल्दा मलामीहरूको सातो गयो। सबैजना भूत भूत भन्दै चिच्याउँदै त्यहाँबाट कुले लाम ठोके। चितामा एक्लै बसेर गोरेला कपारी केही बेर सोच्यो। उसले दिमाग लगाउँदै निष्कर्ष निकाल्यो कि ऊ सायद मरेको छैन। पहिलो कुरा, नाकमा कोचेको कपासले उसलाई चिलाइरहेको थियो र सास फेर्न गाह्रो भइरहेको थियो। दोस्रो कुरा, उसलाई निकै भोक र तिर्खा लागेको थियो। साँच्चै मरेको मान्छेलाई यस्तो हुन नपर्ने हो। उसले पक्कै पनि केही गल्ती गर्यो भन्ने उसलाई लाग्यो। ऊ घाटबाट उठेर घरतिर हिँड्यो। जाडोले ऊ कामिरहेको थियो, किनभने घाटमा ल्याउँदा मलामीहरूले मरेको मान्छेलाई लुगा चाहिन्न भनेर उसका सबै लुगा फुकालिदिएका थिए। उसले घरको ढोका ढकढकायो, तर भार्याले ढोका खोल्न डराई। ऊ आफ्नो घरमा भूतलाई हुल्न चाहँदैनथे। उसले यो पनि सोच्न सकिन कि यदि त्यो साँच्चै भूत हुन्थ्यो भने त ढोका बन्द भए पनि भित्ताबाटै छिर्न सक्थ्यो नि। सायद नयाँ भूत भएर गोरेलाले भित्ताबाट छिर्ने कला सिकिसकेको थिएन होला भन्ने उसलाई लाग्यो। गोठालोले छिमेकीहरूको घरमा पनि ढकढक्यायो, तर कसैले ढोका खोलेनन्। उसले सोचेको थियो आफू जिउँदै फर्केको देखेर सबैले खुसियाली मनाउनेछन्, तर सबैले उसलाई भूत सम्झेर घृणा गरे। उसले म मरेको छैन, यो सब एउटा ठूलो गल्ती थियो भनेर जति सम्झाउन खोजे पनि कसैले पत्याएनन्। निराशा भएर गोरेलाले भोलिपल्ट फेरि प्रयास गर्ने सोच्यो। रात बिताउन एउटा ठाउँ चाहिएकोले ऊ गाउँको मन्दिरमा गयो। भोलिपल्ट बिहान मन्दिरका पण्डित बाजे ढोका खोल्न हिचकिचाइरहेका थिए। हिजो राति गोठालोको भूतले गाउँभरि मचाएको आतंकले उनी निकै डराएका थिए। त्यसैले शान्ति पाउन र ध्यान गर्न उनी भगवानलाई चढाउन भनेर मिठा मिठा खानेकुरा प्रसाद लिएर मन्दिर पुगेका थिए। तर जब उसले मन्दिरभित्र त्यही गोठालोको भूत गोरेलालाई देखे, उनको सातो गयो। त्यसमाथि गोरेलाले ठूलो स्वरमा भन्यो, बल्ल तिमी आयो, म त कति बेलादेखि तिम्रो बाटो कुरिरहेको थिएँ। यो सुन्ने बित्तिकै पण्डित बाजेले हातको प्रसाद त्यहीँ फ्याँके र आफ्नो ज्यान जोगाउन कुदे। उनले सोचे, पक्कै पनि मेरो भक्तिमा केही कमी भयो, त्यसैले अब पाप पखाल्न तीर्थयात्रा जानुपर्छ। पण्डित बाजे भागे पनि गोरेलाको भोकको समस्या भने टर्यो, किनकि उसले त्यही प्रसाद खायो। तर उसलाई अझै लुगा चाहिएको थियो। दिउँसो भए पनि मौसम अलि धुम्म थियो र उसलाई जाडो भइरहेको थियो। त्यसैले ऊ नदीको किनारतिर गयो, जहाँ गाउँका धोबीले मानिसहरूका लुगा धोएर सुकाउने गर्थे। यसैबीच गाउँमा एकजना नयाँ पुलिस अधिकारी आइपुगेका थिए। ती पुलिस 7 फिट अग्ला र साँडे जस्तै बलिया थिए। उनका आँखीभौँ यति बाक्ला थिए कि अपराधीहरू उनलाई देख्ने बित्तिकै डराउँथे। गाउँलेहरूलाई लाग्यो भूतहरूलाई तह लगाउन सक्ने मान्छे यिनै हुन्। पुलिसले गाउँका मुखिया सरपञ्चलाई सोधे, यो गोठालोको भूतको हल्ला के हो? मुखियाले भने कि भूतलाई अन्तिम पटक धोबीघाटतिर लुगा सुकाउने ठाउँमा देखिएको थियो। पुलिसले डराएर कामिरहेको धोबीलाई लिएर खोलातिर गयो। धोबीलाई जान पटक्कै मन थिएन, तर पुलिसको अगाडि उसको केही लागेन। धोबीघाट पुग्दा त्यहाँ कोही थिएन। धोबीले डराउँदै लुगा सुकाउने टहरोमा हेऱ्यो। त्यहाँ ठुल्ठुला लुगा राख्ने डालोहरू मात्र थिए। कोही नभएको देखेर धोबीले लामो सास फेर्दै ढुक्क महसुस गर्यो। तर त्यही बेला उसको पछाडिबाट एउटा डरलाग्दो आवाज आयो। फर्केर हेर्दा एउटा लुगाको डालोभित्रबाट एउटा कालो आकृति गोरेला बिस्तारै बाहिर निस्कँदै थियो। गोरेलाले निन्द्रा भरिएको स्वरमा भन्यो, आज हावा कति चिसो छ है, ठ्याक्कै मृत्युको अँगालो जस्तै चिसो। गोरेला कापरीले यस्ता शब्दहरू नबोलेको भए हुन्थ्यो वा कम्तीमा लुगाको डालोमा नसुतेको भए हुन्थ्यो। यो देख्ने बित्तिकै धोबीको मात्र होइन, बाहिर उभिएका ती ज्यानमारा पुलिसको पनि सातो गयो। दुवैजना त्यहाँबाट यति छिटो भागे कि एकैछिनमा आँखाबाट ओझेलमा परे। ती बलिया पुलिसले तुरुन्तै आफ्ना हाकिमलाई चिठी लेखेर गाउँको सरुवा रद्द गरी सहरमै खतरनाक अपराधीसँग लड्ने निर्णय गर्यो, किनकि भूतसँग लड्नुभन्दा डनहरूसँग लड्नु निकै सजिलो थियो। अब गोरेलासँग एउटै मात्र विकल्प थियो, आफ्नी श्रीमतीलाई सम्झाउने। यसपटक कुनै रहस्यमयी कारणले गर्दा भार्याले उसको कुरा सुनि र ऊ साँच्चै जिउँदो छ भन्ने विश्वास गरी। उसले गोरेलालाई घरभित्र हुली नुहाईधुवाई गर्न दिए र भोलिपल्टदेखि फेरि पुरानै दिनचर्यामा फर्कन तयार पारी।
सफा भइसकेपछि गोरेलाले ठट्टा गर्दै श्रीमतीलाई भन्यो, अन्त भलो त सब भलो होइन त? तर भार्या लामो समयसम्म चुपचाप रहे। उसको मनमा तुफान चलिरहेको थियो। गाउँले पण्डित, पुलिस र धोबी भागिसकेका थिए। आधा गाउँले डरले घरबाट बाहिर निस्केका थिएनन्। निस्केकाहरूका पनि यो भूतको घर हो भन्दै छेउछाउ पर्न डराउँथे। उनीहरूका आधा भेडाहरू छिमेकीले चोरिसकेका थिए। भार्याका हातका सबै चुरा फुटिसकेका थिए। अस्ट्रेलिया र मेक्सिकोका किसानहरूले समयमा ऊन नपाएको भन्दै उनीहरूमाथि मुद्दा हालेका थिए र सबैभन्दा दुःखको कुरा उनीहरूको सबैभन्दा प्यारो ठेलागाडा पनि हराइसकेको थियो। त्यसैले गोरेलाको प्रश्नको जवाफ स्पष्ट थियो, होइन, यहाँ केही पनि राम्रो भएको छैन, सबै यहाँ बर्बाद भइसकेको छ। दर्शक तथा श्रोतावृन्द, आजका लागि सम्पूर्ण मूर्खहरूका कथाहरू सकिएका छन्। तपाईलाई यी कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। दर्शक श्रोताज्यू, केही समय भयो मेरा भिडियोहरू नियमित रूपमा आएका छैनन्, किनभने युट्युबको गाइडलाइन्स फलो गर्दाखेरि अडियोलाई मात्र नभइकन भिडियोलाई पनि प्राथमिकता दिनुपर्ने हुँदा भिडियो बनाउनका लागि समय चाहिने भएकोले म जतिसक्दो चाँडो दैनिक रूपमा कथा भन्ने प्रयास गरि नै रहेको छु। यद्यपि दैनिक रूपमा नआए पनि चाँडोभन्दा चाँडो कथा तपाईहरूमाझ प्राप्त हुनेछ भन्दै भिडियो बनाउनका लागि लाग्ने मेहनतको प्रोत्साहनको स्वरूप कृपया लाइक गर्नुहोला। मन परेमा फेसबुक तथा अन्य सोसल प्लेटफर्महरूमा सेयर पनि गर्नुहोला। प्रतिक्रिया छ भने प्रतिक्रिया पनि कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।